महाशिवरात्रीको अवसर पारी लमजुङको इशानेश्वर महादेव मन्दिर परिसरमा लमजुङ र तनहुँका स्थानीयहरूले बनाएको डोको, नाम्लो, नाङ्लो, भकारी, त्यसैगरी हँसिया, कोदालो लगायतका घरेलु हस्तकलाका सामग्रीहरूले निकै चर्चा पाएको छ। बिक्रीमा राखिएका घरेलु हस्तकलाका सामग्रीहरूले मेला भर्न आएका भक्तजनहरूको मात्र होइन, अन्य सर्वसाधारणहरूको पनि ध्यान खिचेको थियो। ग्रामीण क्षेत्रमा बसोबास गर्ने स्थानीय बासिन्दाको दैनिक आमदामीको स्रोत बनेको बाँसको चित्राबाट सामग्री बनाउने पेसा हिजो आज सङ्कटमा पर्दै गएको प्रति देउराली 6 तनहुँका टेकबहादुर भुजेलले भने गुनासो पोखे। उनले अर्काको मुलुकमा जानुभन्दा सिप सिकेर स्वदेशमै बस्न पनि सुझाव दिएका छन्।
हाम्रो कला र हाम्रो सिप यही हो, हाम्रो चित्र यही हो। अब हाम्रो किन हाम्रो नेपालको मान्छे किन विदेश जाने? हामीले यो नाङ्लो हाम्रो हातको सिप गरिकन हामीले हाम्रो देशमा विकास छ, हाम्रो देशमा कला छ, हातको सिप कला छ। हामी विदेश किन जाने? हामीले यहाँ प्लास्टिकको कम्पनी खोलिदिनु पर्यो। हामी यही हो हाम्रो विकास, यही हामी गरेर खानु परेको छ। हामी दुःखी पनि गरिब पनि हो, तर हाम्रो यो चित्रो फुङ्दो हाम्रो यो चित्रोको खेला हो। हाम्रो यो कलाई हातको कला गरेर हामीले यतै बजार बजारमा हामीले बेचेर हामीले निर्वाह गरेर खाएको छौँ। हाम्रो चाहिँ विदेश चाहिँ हाम्रो लाल बाल हाम्रो इष्टमित्र दाजुभाइ कोही पनि नजाने।
ग्रामीण क्षेत्रमा बाँसको महत्त्व बुझ्न नसक्नु, बाँसको सामग्री निर्माण गर्न कठिनाई हुनु र नयाँ युवामा बाँसको सामग्री निर्माणप्रतिको चासो कम भएको हुनाले यसको महत्त्व घट्दै गइरहेको घरेलु हस्तकलाका प्रशिक्षक झिमेल भुजेल बताउँछन्। बाँसको चोयाबाट बनाइने डोको, नाम्लो, मान्द्रो बिक्री गरेर पनि यसैमा भविष्य खोज्न सकिने उनले बताए।
र हाम्रो यो सिपमूलक व्यवसाय हो र हामीहरूको यो सिपमूलक व्यवसायबाट हाम्रो यो जीवनको उपार्जन हो र यसैबाट हामीहरूको जीवनको उपार्जन भएर हामीले यसमा निर्वाह गरिरहेका छौँ र हाम्रो सिपमूलक हो, सिप व्यवसाय हो। यसैबाट हामीले के फाइदा के यसरी आफ्नोहरूको चाहिँ जीवन स्तर गर्दै हामी जाने गरिरहेका छौँ। र म एउटा घरेलुको प्रशिक्षक हो। प्रशिक्षकको नाताले म यसै सिलसिलामा म हिँड्दै विभिन्न जिल्लाहरूमा करिबन 20-22 जिल्लाहरू घुमिसकेको छु। तर आज हामीले यो सिपमूलक अगाडि अगाडि लैजाने र आधुनिक तरिकाको सिप देखाउने, हाम्रो देशमा विकास बनाउने, हाम्रो देशमा नै हामीहरूको पसिना झारेर खाऊँ भन्ने मेरो यो आशा।
शिवरात्रिको मेला भर्न आएका भक्तजन तथा घुम्न आएकाहरूको रोजाइमा बाँस तथा निगालोबाट बनाइएका विभिन्न आकार प्रकारका नाङ्लो र मान्द्रोमा ध्यान केन्द्रित थियो। व्यापारीहरूले पनि आफूले बुनेको सामानको उचित मूल्य राखी ग्राहकलाई बिक्री गर्दा दङ्ग थिए। ग्रामीण क्षेत्रमा निर्माण गरिएका घरेलु सामग्रीले आजभोलि तल्लो क्षेत्र तथा तराईको बजारमा बजार पाउन नसक्नाले पनि बिस्तारै यसको व्यापारमा भने कमी आएको व्यवसायमा संलग्नहरू बताउँछन्। हिजो आज ग्रामीण क्षेत्रमा प्लास्टिक सामग्रीको बढ्दो प्रयोग र यो पेसा अँगाल्ने जनशक्तिको अभाव भएका कारण यो व्यवसाय ओझेलमा परेको प्रति उनीहरू चिन्तित पनि छन्। ग्रामीण क्षेत्रका कैयौँ जनाको जीविकोपार्जनको साधन बनेको यो पेसाप्रति युवा पुस्ताको आकर्षण नभएका कारण पेसा पनि सङ्कटमा पर्दै गएको उनीहरूको अनुभव छ। नेपालको पहाडी क्षेत्रमा मात्र नभई तराईका सहर बजारमा समेत पाउन सकिने चित्राका सामग्रीबाट डोको, नाम्लो, झोला, मान्द्रो, भकारी आदि सामग्री आजभोलि देखिन छाडेको छ। न्युज 24 टेलिभिजनका लागि लमजुङबाट टिभी जर्नलिस्ट छविलाल बगालेको रिपोर्ट।